कीर्तिपुरका 50 वर्षीय विनोद खड्गी वर्षौंदेखि आफ्नो बधशाला चलाएर मासु व्यवसायमा जम्दै आएका थिए। तर असोज 5 गते विनोद आफ्नो कामभन्दा बाहिर बरालिन पुग्छन्। अर्थात् सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिका 2 घर भई मध्यपुर ठिमीमा बस्ने 21 वर्षीय मनिषा महतोको फोनले उनलाई पसल होइन भक्तपुरतिर डोर्याउँछ। एउटी सुन्दर युवतीले एका बिहानै नागरिकता बनाउन जान सहयोग गर्नु पर्यो भन्दै बोलाएपछि विनोद हस्याङ फस्याङ गर्दै तिनै युवतीको कोठामा पुग्छन्। 11:30 बजेतिर आइपुगेका विनोदलाई मनिषा र शिवमले रक्सी खुवाउँछन्। रक्सीको नसामा विनोद लट्ठै गर्दा मनिषा खुर्सानी किन्ने बहानामा बाहिर निस्किन्छन्। अघिल्लो रात नै बनेको फिरौतीको योजना अनुसार उनले केही साथीहरू बोलाउँछिन्। कोठामा पुग्न साथ थप आएको ग्याङले आक्रमण गर्छन् र घाइते विनोदको हात खुट्टा बाँधेर फिरौतीका लागि बार्गेनिङ सुरु हुन्छ। सुरुमा 30 लाख रुपियाँबाट बार्गेनिङ सुरु भए पनि योजनाकार मनिषाले नै यो रकम धेरै भएको भन्दै 10 लाखमा झारेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। घाइते अवस्थामा रहेका विनोद त्यति बेला भने छाँगाबाट खसेझैँ हुन्छन्, तर उनीसँग फिरौती दिनुको विकल्प रहँदैन। उनी धेरै पैसा नभएको भन्दै 5 लाख ल्याइदिन सहमति हुन्छन्। आफ्नो बधशालाका कर्मचारी प्रदीप थापा मगरलाई फोन गरेर 5 लाख रुपियाँ ल्याउन विनोदले अराए अनुसार नै साँझ 5 बजेतिर भक्तपुरको राधे राधेमा पुगेर यो समूहले रकम पनि असुल्छ। तर त्यसपछि अझै भयानक अपराधको योजना बन्छ। मनिषाको समूहले 5 लाख लिएपछि विनोदको हत्या गर्ने योजना बनाएको र सोही अनुसार घटनाक्रम अघि बढेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घाइते विनोदलाई उनकै गाडीमा राखेर सूर्यविनायक 7 स्थित गुड्डु जाने सडकमा पुर्याएको यो गिरोहले गाडीभित्रै ढुङ्गाले छातीमा हानेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। हत्यापछि साँगा धुलीखेल हुँदै पाँचखालको 49 किलो भन्ने ठाउँमा पुर्याएर अरनीको राजमार्गबाट तल झाडीमा शव फालेको यो समूह पछि भक्तपुर फर्किएको पाइएको छ। असोज 5 गतेदेखि सम्पर्कविहीन भएका विनोदको परिवारले खोजी गरिदिन प्रहरीमा निवेदन दिएपछि असोज 6 गते काभ्रेको पाँचखाल नगरपालिका 8 स्थित 49 किलो भन्ने ठाउँमा एउटा शव भेटिएको थियो। 7 गते परिवारले शनाखत गरेपछि पाँचखालमा भेटिएको शव खड्गीको पुष्टि भएको थियो। पुरानो ठिमीमा गाडी छाडेर घर गएका उनीहरू भोलिपल्ट एका बिहानै पैसा बाँड्नका लागि भेला भएको देखिन्छ। भारतीय नागरिक अंशुले मनिषालाई 1 लाख, प्रतीकलाई 10,000, आशिषलाई 20,000, रोशनी महतोलाई 50,000 रुपियाँ फिरौतीको रकम भागबण्डा गरे पनि यो गिरोह सोही दिन प्रहरीको फन्दामा परेको छ। मनिषा महतोको समूहले हनीट्यापमा पारेको र मनिषासँगै काठमाडौँ शङ्खरापुरका सरिन घिमिरे, महोत्तरीको गौशाला घर भई हाल भक्तपुर बस्ने आशिष पासवान र बागलुङको गलकोट घर भई कोटेश्वर बस्ने प्रतीक गौतम हत्यामा संलग्न रहेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अंशु, शिवम, सारिन र रिकेशले असोज 4 गतेको साँझ मनिषाको राधे राधे स्थित कोठामा भेला भएर फिरौतीको योजना बनाएको र भोलिपल्टैबाट अपराधमा संलग्न भएको समेत प्रहरी अनुसन्धानबाट देखिएको छ। मध्यपुर ठिमीमा बस्ने 21 वर्षीय मनिषाले भारतीय नागरिकसँग मिलेर भारतमा पनि लुटपाट गरेको पाइएको छ। अंशु खान र शिवमसँग मिलेर 3 महिना अगाडि ग्रेटर नोएडामा तुषार भन्ने व्यक्तिलाई कुटपिट गरेर 1,50,000 असुलेको यो गिरोह नेपालमा पनि मनिषा मार्फत धनी व्यक्तिलाई हनीट्यापमा पार्ने र रकम लुट्ने योजनासहित नेपाल छिरेको बताइन्छ। भारतीय नागरिक भनिएका अंशु र शिवमको इन्टरपोल मार्फत खोजी गरिरहेको प्रहरीले यो घटनाको अनुसन्धानमा विशेष सक्रियता देखाएको छ। विनोद हत्या प्रकरणको अनुसन्धान र अभियोजन अघि बढाउँदा अन्य हनीट्यापको अपराध गर्ने गराउनेहरूलाई निस्तेज पार्ने गरी नेपाल प्रहरी अघि बढ्न सक्ला त? धेरैको चासो त्यतातर्फ मोडिएको छ। ग्लोबल टेलिभिजन एचडीका लागि अपराध ब्युरोको रिपोर्ट।